तैँले घुस किन खाइस्?
मैले घुस नखाएर चाहिँ मैले के घन्टा गर्नु? जब सरकारले 15,000 सेलरी दिन्छ भने मैले कसरी छोराछोरी पढाउनु कि? मैले कसरी बत्तीको बिल तिर्नु पर्यो, पानीको बिल तिर्नु पर्यो, मैले आफैले पनि खानु पर्यो, मैले कसरी गर्नु? तपाईँको धेरै अलिक सेलरी धेरै छ र तपाईँलाई मौज मस्ती छ त, हाम्रो के छ?
हाम्रो जस्तो राम्रो काम गरेपछि घुस सेलेरी बढ्छ हैन? तिमी आज घुस खाइरहेछौ गरिब मान्छेको।
सर नमस्कार। सर नमस्कार।
नमस्कार।
मलाई अलिकति समस्या थियो।
कस्तो समस्या होला?
मलाई अलिकति पुलिसको जागिर चाहिएको थियो।
अब तिम्रो सबै साथीहरूसँगको नाम अब सबैसँग छँदैछ, तिम्रो नाम के होला?
मेरो नाम जयप्रकाश राम हो।
एकछिन है म हेर्छु है, तिम्रो नाम छ कि छैन है?
हजुर।
छैन त हौ तिम्रो नाम त। अनि
मेरो नाम छैन नि, के कारण छैन? मेरो नाम त सबै कारण मैले सबै त्यहीँ त्यसमै हालेको थियो।
सायद तिमी कुनै कुरामा फेल भयो होला हो?
मैले फाइल भएको छु। मैले त्यहाँ उठाउन बेलामा फाइल भएको छु। टर्निङ सबै सोखमा मैले ओके छु होइन। त्यहाँ 5 किलो मलाई 5 चोटि उठाउनु भनेको थियो, 50 किलो केजी होइन। मैले 4 चोटि उठाएको, मैले पाँचमा चोटिमा अलिकति फाइल भएको मैले।
ल ठिकै छ। उसो भने अब के गरौँ त?
त्यही के गर्नु, त्यही भएर त मैले तपाईँको भाटामा आएको।
उसो भने यसो
अनि कति चाहियो सर भन न मलाई, तर जागिर हुनु पर्यो।
हो
10जना हाम्रो साथी 10जनामा मेरो भएन भने मेरो कति इन्सल्ट हुन्छ सर।
पक्का, चिन्ता नगर तिमी।
होइन, चिन्ता म गर्दैन एक पैसा पनि, तर मेरो जागिर हुनु पर्यो।
तर मलाई चाहियो क्या,
होइन सर, त्यति नभन्नु नि सर।
चाहियो क्या
होइन, त्यति नभन्नु क्या, मिलाएर भन्नु नि सर।
मिलाएर। अनि कति भन्नु मैले त यति भनेको त नि।
हामी भनेको गरिब मान्छे हो सर, त्यति दिन सक्दैन अलिकति। त्यही कारण मैले त्यस्तो दुःख गरेर म आफ्नो परिवार र आफ्नो बुवा आमाले पाल्न खोजेको, मैले त्यही कारण मैले आएको यस्तो।
उसो भने तिमी गइहाल।
होइन, त्यस्तो मिल्दैन सर कि मलाई अलिकति तपाईँले भनेपछि म तपाईँको ठाउँमा आएको
ल ठिकै छ नि त। उसो भने तिमीसँग कति छ गोजीमा? उसो भने मिलाइदेऊ न त।
सर। मेरोसँग तपाईँको
कति छ गोजीमा?
मेरो गोजीमा अहिले सर 7,000 छ।
7,000?
हजुर
ल उसो भने त्यही 7,000 भए पनि देऊ न त।
हुन्छ नि सर।
कन्फर्म? ल तर अलिकति यसो उता दिनु पऱ्यो क्या
कन्फर्म हुन्छ नि, म दिन्छु सर।
हो।
हो ल ल सर।
उसो भने म तिम्रो नाम पनि यहाँ म लेखाइदिन्छु है।
सर केही प्रब्लम त हुँदैन नि सर?
त्यस्तो खासै प्रब्लम हुँदैन भन्नुपर्छ है।
ओके सर, म पनि खुस छु यसको कारण, तर मेरो जागिर हुनु पर्यो।
होइन तिमी ढुक्क भए हुन्छ। मैले तिम्रो नाम यहाँ फाइलमा लेखिसकेँ।
म गरिब मान्छे हो सर, हेर्नुहोस् मेरो पनि धेरै समस्या छ। म पनि के सपना सोचेर आएको छु क्या यसमा, त्यही भएर म तपाईँको फाँटामा आएको क्या।
ल ठिकै छ, तर अलिकति यता अलिक समस्या थियो।
म दिन्छु नि सर, तपाईँले भनेको म अनुसार सबै काम गर्छु, तर मेरो जागिर हुनु पर्यो।
एकदमै पक्का फाइलमा नाम चढिसक्यो। तर
तपाईँको अनुसार मैले काम गर्दैछु।
ए सर, ए के गर्नुभयो? के गर्नुभयो?
के गरेको, के देख्नुभयो तपाईँ?
तपाईँ घुस खानुहुन्छ?
अब मैले घुस नखाएर के गर्ने त?
घुस खाएर के हुन्छ?
अब घुस नखाएर के गर्नु त?
तपाईँ घुस खानुहुन्छ हैन? यो भाइले कति मिहिनेत गरेर यहाँ पुगेछ। तपाईँ जस्तो मान्छे घुस खायो भने हाम्रो नेपालको स्थिति के हुन्छ?
अब मैले घुस नखाएर सरकारले दिएको जब 15,000 सेलरी हुन्छ, मैले के त्यो 15,000ले मैले बत्ती भाडा तिरौँ कि घर परिवारमा छोराछोरीहरूलाई बोर्डिङ पढाउँ कि मैले के गरौँ? त्यसैले गर्दाखेरि मैले घुस खान बाध्य छु।
तपाईहरूलाई सरकारले 15,000 दिइरहेछ सेलेरी, तपाईँले जे पनि गर्नु।
एसपी साहब दिएको छ,
तर घुस किन यो गरिब जनतालाई किन मार्नुभएछ तपाईँहरू? तपाईँहरूको कारणले यस्तो जनताले, नेताहरू त आफ्नो ठाउँमा छ, जनताहरू यस्तै मरिरहेछन् घुस दिई दिई, तर तिनीहरूको जागिर भेटेको छैन अहिले। थाहा छ?
तर तपाईँ जति पनि इमान्दारी गर्नुहोस्, तर संसार यस्तै छ, बुझ्नुभयो?
छ, मलाई थाहा छ।
तर इमान्दारी गर्नु न। तपाईँ किन घुस लिनुभयो?
म तपाईँलाई नमस्कार गर्छु, म तपाईँलाई आदर गर्छु, तर पनि संसार यस्तै छ, के गर्नु?
के प्रब्लम थियो त्यसको बारेमा? के प्रब्लम भयो?
म घुस नखाउँ त के गर्नु? मेरो छोराछोरी कसरी पढाउँ? मेरो श्रीमतीलाई कसरी खुसीमा राखौँ?
प्रब्लम त्यही छ। मेरो जस्तो इमान्दारी गर्नु, सबै खुस हुन्छ। तपाईँ घुस खानुहुन्छ, यस्तो गरिब मान्छेलाई मार्ने होइन, राम्रै गर्नु।
मैले कसरी
त्यो के गर्छ त्यो मान्छे? त्यो राम्रो जागिर गर्छ, राम्रो गर्छ। तर तपाईँ जस्तो मान्छे भयो भने नि यो मान्छेले केही भेटिन्न। अहिले जागिर पनि चाहिन्न, केही पनि चाहिन्न। पढे लेखेर केही फाइदा छैन यिनीहरूको, थाहा छ तपाईँले?
अब चाहिन्न त के गर्नु? अब मेरो जिन्दगीमा अब अलिकति भए पनि थोरै भए पनि अब मैले कमसेकम खानु पाएँ भने भइहाल्छ त।
तपाईँ जस्तो मान्छे भयो भने नि, तपाईँ जस्तो मान्छे भयो भने यस पहिला के भन्ने, तैँले घुस किन खाइस्?
मैले घुस नखाएर चाहिँ मैले के घन्टा गर्नु? जब सरकारले 15,000 सेलरी दिन्छ भने मैले कसरी छोराछोरी पढाउनु कि? मैले कसरी बत्तीको बिल तिर्नु पर्यो, पानीको बिल तिर्नु पर्यो, मैले आफैले पनि खानु पर्यो, मैले कसरी गर्नु? तपाईँको धेरै अलिक सेलरी धेरै छ र तपाईँलाई मजमस्ती छ त, हाम्रो के छ?
हाम्रो जस्तो राम्रो काम गरेपछि घुस सेलेरी बढ्छ होइन? तिमी आज घुस खाइरहेछौ गरिब मान्छेको, तिमीले कारण यो जनता, यो देश यस्तै हाम्रो तल छ।
जस्तो सुकै होस् जेसुकै होस्, तर मेरो लागि जिन्दगीमा यति मात्रै हो, पैसाको सरोकार छ।
त्यसो भए तिमीलाई म सस्पेन्ड गर्छु।
ओके, सस्पेन्ड गर्नुहुन्छ भने गर्नुहोस्, तर मलाई अरू कुनैको पनि जरुरी छैन।
तपाईँको कारण यो देश बर्बाद भइरहेछ।
जिन्दगी मलाई पैसा चाहियो, पैसा, बुझ्नुभयो?
त्यसो भए तपाईँलाई म सस्पेन्ड गर्छु,
सस्पेन्ड गर्नुहोस्। ओके,
बुझ्नुभयो नि?